विद्यालयको अवस्था, शिक्षक, विद्यार्थी र अभिभावकको मनस्थिति हेर्दा तत्काल विद्यालय सञ्चालन गर्ने वातावरण छैन। तर सरकारले जेठ 17 गतेबाट विद्यालय सञ्चालन गर्न मातहतका निकायलाई निर्देशन दिइसकेको छ। सरकार अस्थायी कक्षाकोठा निर्माण गरेर भए पनि विद्यालय सञ्चालन गर्ने योजनामा छ। तर अधिकांश विद्यालयका भग्नावशेष अझै पन्छाउन सकिएको छैन। कतिपय विद्यालयमा अस्थायी कक्षाकोठा बनाउने स्थानको समेत अभाव छ।
कतिपय प्राइभेट स्कुलहरूको त यस्तो छ कि मान्छे बनाउन बसेका घर छ, त्यहाँ विद्यालय चलाइएको छ, स्पेसै छैन, कहाँ लाने, मर्ज गर्ने हो कि, त्यो बारेमा त हामीले सोचेकै छैनौँ। सरकारी विद्यालय पनि जसको स्पेस छैन त्यसको बारेमा सोचेकै छैनौँ। अहिले तत्कालका लागि 17 गते यस्तो रहेछ कि जो ग्रिन स्टिकर लागेका, आफ्नोमा खेल मैदानहरू भएको, त्यो सबै पूर्व तयारी भएकाहरूलाई पहिलो चरणमा त्यस्ता विद्यालय खुल्छन्।
भूकम्पपछि सामाजिक संरचना पनि तहस नहस भएको छ। सामुदायिक विद्यालय सञ्चालनको दायित्व स्थानीय स्तरमै भए पनि तत्तत स्थानको समुदाय आफ्नै अस्थायी आवास बनाउन, घरको भग्नावशेष पन्छाउन व्यस्त छन्। विद्यालय सञ्चालन गर्नेतर्फ उनीहरूले पर्याप्त ध्यानै दिन सकेका छैनन्। आवश्यक पूर्वाधार र वातावरण निर्माणमा सक्रिय हुनुपर्ने समुदाय नै अन्य काममा सक्रिय रहेकाले पनि विद्यालय सञ्चालन गर्न कठिन छ।
र यस काममा चाहिँ सिङ्गो विद्यालय छ, विद्यालय परिवार छ। विद्यालयमा त्यहाँ चाहिँ के भनेदेखि शिक्षकहरूको समुदाय छ, जो सरकारको प्रतिनिधि, सरकार या सार्वजनिक तलब तनखाबाट जीविकोपार्जन गरेको जनशक्ति हामीसँग छ, जसलाई हामी सरकारका प्रतिनिधि भनेर भन्छौँ। र त्यहाँ विद्यालय व्यवस्थापन समिति छ, त्यो सरकारको प्रतिनिधि हो।
तर केहीले भने 17 गतेदेखि सञ्चालन हुने कक्षालाई अनौपचारिक रूपमा अगाडि बढाउन उचित हुने धारणा राख्छन्।
सबभन्दा पहिला त के छ भन्दा भूकम्पको बारेमा अनुभव आदान प्रदान गर्दै कसरी चाहिँ सुरक्षित हुन सकिन्छ भन्ने कुरामा नै असाध्यै चाहिँ बढी चाहिँ फोकस गर्नुपर्ने अवस्था छ। स्कुल कहाँनिर सञ्चालन गर्ने भन्दा पनि हाम्रा बालबालिकाहरू बस्दाखेरि र केही चाहिँ आपत्ति परेको खण्डमा कमसेकम सहिलोसँग स्क्याप हुन सक्ने सुरक्षित ठाउँमा राख्नुपर्छ।
भूकम्पका कारण सबै खाले विद्यालयमा क्षति पुगे पनि सरकारले निजी विद्यालयलाई आधारभूत सहयोग समेत नगरेको ती विद्यालयका सञ्चालकको गुनासो छ। आफूहरू तत्काल विद्यालय सञ्चालनको तयारीमा रहेको भन्दै निजी विद्यालय सञ्चालकको सङ्गठन प्याप्सनले सरकारले धेरै विद्यार्थी रहेको निजी विद्यालयप्रति पनि ध्यान दिनुपर्ने बताएका छन्।
हामी त्यो तयारीमा जुट्ने बेला आएको छ। संयुक्त रूपमा सरकारले छुट्याउनु हुँदैन, यो सरकारी हो, यो सामुदायिक र के अरे पब्लिक प्राइभेट हो भनेर छुट्याउने बेला छैन। र अहिलेको उपचारमा, प्राथमिक उपचारमा यो दुर्घटना महा भूकम्प नभनौँ भन्नुभएको छ, डरलाग्दो भूकम्पले जुन क्षति जस्तो क्षतविक्षत बनाएको अवस्था छ, त्यो क्षतविक्षतमा आज धनी र गरिब छुट्टिएका छैन।
उता शिक्षा मन्त्रालयले भने निजी र सार्वजनिक दुवै स्तरका विद्यालय सञ्चालनको पहल भइरहेको दाबी गर्छ। तर सञ्चालन बाहेक पूर्वाधार र वातावरणप्रति भने उसको पनि खासै ध्यान गएको छैन।
7000 भन्दा प्लस विद्यालयहरू भत्किएको अवस्था छ। हामी निजी विद्यालय छुट्याएका छैनौँ। म निजी क्षेत्रलाई पनि विनम्र अनुरोध गर्छु। हुन त मैले फेरि तपाईँ ल्याउनुहोस् भनेको छैन, मैले शिक्षा अधिकारीहरूसँग प्लिज भनेको छु।
वैशाख 12 को भूकम्प र त्यसपछिका पराकम्पनका कारण 49 जिल्लाका 7000 भन्दा बढी विद्यालयमा क्षति पुगेको सरकारी तथ्याङ्क छ, जसका कारण ती विद्यालय एक महिनादेखि बन्द छन्। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।